परमेश्वरलाई धन्यवाद। तपाईहरु सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस्, आज मैले तपाईहरुको बीचमा छोटो परमेश्वरको जीवित वचन लिएर आएको छु र आजको वचनको विषय छ परमेश्वरको प्रेम र मानिसको निष्ठुरता। आज हामी यो विषयमा परमेश्वरको जीवित वचनबाट हेर्नेछौँ। आजको विषय फेरि एकपल्ट स्मरण गराउन चाहन्छु। आजको विषय छ परमेश्वरको प्रेम र मानिसको निष्ठुरता, मानिसको कठोरता। परमेश्वरको प्रेम एकपट्टि मानिसको जीवनमा छ अनि अर्कोपट्टि परमेश्वरप्रति हेर्ने दृष्टिकोण मानिसहरूको निष्ठुरतामा छ, अर्थात् कठोरतामा छ। आज यसको बीचमा हामी परमेश्वरको जीवित वचन हेर्नेछौँ। मानिस निष्ठुर हुनुको कारण अनि मानिस कठोर हुनुको कारण चाहिँ शरीरको कारणले हो। अनि मानिस चाहिँ शरीर चाहिँ यो शरीरलाई चाहिँ धार्मिकताको कुरा त टाढाको भइहाल्यो, नैतिकताको कुरा पनि यो शरीरले जान्दैन। यो शरीरले धार्मिकताको कुरा त टाढाको कुरा भइहाल्यो, तर नैतिकताको कुरा पनि यो शरीरले जान्दैन। त्यसले गर्दा यो शरीरको कारण मानिसहरू पूर्ण रूपले निष्ठुर हुन्छन्। तर परमेश्वरले हामीलाई हर कुरामा प्रेम गर्नुहुन्छ, असल तरिकाले प्रेम गर्नुहुन्छ। अनि मानिस चाहिँ जहिले पनि कठोर भइरहन्छ अनि कहिले पनि मानिसहरू चाहिँ निष्ठुर भइरहन्छ। त्यसले गर्दा आज यसको विषयमा हामी परमेश्वरको वचन हेर्नेछौँ। मानिस जाति यति धेरै निष्ठुर, यति धेरै स्वार्थी र यति धेरै अहङ्कारी जाति हो, हामी सबैलाई थाहा छ है। मानिस जातिहरू अहङ्कारी हुन्छन्, स्वार्थी हुन्छन्, निष्ठुर हुन्छन्, कठोर हुन्छन्। यो सबै कुरा चाहिँ हाम्रो यो शरीरको अभिलाषाको कारण हो। मैले अघि नै भने, मानिसहरूको शरीरले, हाम्रो शरीरले धार्मिकताको कुरा त परै छाडिदिनुहोस्, नैतिकताको कुरा पनि जान्दैन। त्यसले गर्दा आज हामीले यो नैतिकता कुरासम्म पनि नजान्ने शरीरलाई बोकेर हिँडेको हुनाले हामी चाहिँ कठोर भइदिन्छौँ अनि मानव जातिहरू चाहिँ कठोर हुन्छन्, निष्ठुर हुन्छन्। अनि यहाँनिर हामी परमेश्वरको वचनमा पाउँछौँ। रोमीको किताब 5 अध्यायको 8 पद म पढ्छु। 5 अध्यायको 8 पद रोमीको किताबले हामीलाई यसरी भन्छ। 5 अध्यायको 8 पद म पढ्दैछु। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। संसारका मानिसहरू त्यो दिनदेखि आजको दिनसम्म र आजको दिनदेखि प्रभु येशूको आगमनको दिनसम्म जति पनि पृथ्वीमा मानिसहरू जन्मिन्छन् ती सबै मानिसहरू चाहिँ निष्ठुर र पापी जन्मिन्छन्। अनि यो पापको कारण निष्ठुरता हुन्छ, अमानवीयता हुन्छ, अनैतिकता हुन्छ। यो सबै कुरा चाहिँ पापको कारण हुने हो। यो चाहिँ शरीरको कारण, यो चाहिँ अभिलाषाको कारण। अनि यो चाहिँ मानिसहरू पापी छ। त्यसले गर्दा परमेश्वरले सबै मानिसहरूको पाप क्षमा गर्न र असल प्रेम गरेर पाप क्षमा गर्न र परमेश्वरको राज्यमा उनीहरूलाई लानको लागि, उनीहरूको आत्माको उद्धार अनि मुक्ति गराउनको लागि चाहिँ परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। प्रेम चाहिँ यस्तो किसिमले गर्नुभयो कि उहाँले आफ्नो शरीर पनि पापी मानिसको निम्ति बाँकी राख्नु भएन अनि उहाँले चाहिँ कलवरी क्रुसमा बलिदान भइदिनु भयो। त्यो बलिको कारण आज सारा संसारका पापी मानिसको पापलाई उहाँले क्षमा गरिदिनु भयो। अनि त्यो सारा संसारका पापी मानिसको पाप प्रायश्चितको निम्ति उहाँ आफू चाहिँ बलिदान भइदिनु भयो। उहाँले यति प्रेम देखाउनु भयो कि आफूलाई पनि उहाँले बाँकी राख्नु भएन। तर मानिस जाति चाहिँ कठोरतामा, निर्दयतामा अनि अहङ्कारमा, सबै कुरामा कठोरतामा है, अनि यसरी मानिस जातिहरू चाहिँ चलिरहन्छन्। अनि यहाँनिर यो परमेश्वरको वचनले हामीलाई यो कुराहरू भन्छ। यहाँनिर तर मानिसहरू भन्छन् बालकहरू निर्दोष छन्। अनि हामी चाहिँ मानिसहरूले भनेको के सुन्छौँ भने, ए मानिस चाहिँ जन्मिँदैको पापी चाहिँ होइन होला, किनभने मानिसहरू चाहिँ बालक हुँदा त निर्दोष हुन्छ अनि बालकमा त कुनै पनि पाप हुँदैन, बालक त निष्पाप हुन्छ भनेर पनि मानिसहरूले भन्ने गर्छन्। तर परमेश्वरको वचनले चाहिँ त्यो कुरालाई खण्डन गर्छ, किनभने मानिस चाहिँ गर्भबाट नै पापी हो भन्छ। आमाको गर्भबाट नै मानिस चाहिँ पापमा सिर्जिएको हुन्छ भन्छ। अनि हामीलाई एउटा कुरा चाहिँ राम्रो थाहा छ कि बालकहरू अर्थात् मानिसहरू जन्मिँदाखेरि निष्पाप हुँदैनन्, पापी हुन्छन्। तर उनीहरू व्यवस्थाको ज्ञान नभएका निर्दोष चाहिँ हुन्छन्। उनीहरूलाई व्यवस्थाको ज्ञान छैन, त्यसले गर्दा उनीहरू निर्दोष हुन्छन्, तर निष्पाप चाहिँ हुँदैनन्, उनीहरू पापी हुन्छन्। यति नै हो कि उनीहरूलाई व्यवस्थाको ज्ञान नभएको कारण उनीहरू निर्दोष साबित हुन्छन्, तर निष्पाप कहिले पनि हुन सक्दैनन्। उदाहरणको लागि जन्मिने बित्तिकै अर्थात् 2-4 महिनाका नानीहरू, 4-5 महिनाका नानीहरूलाई सँगै सुताइदिनुहोस् अनि एउटा रङ्गिन बेलुन लगेर ती दुईजनाको बिचमा राखिदिनुहोस्। त्यो नानीहरूले त्यो बेलुनलाई एक आपसमा तानातान गर्छन्, एक आपसमा आफ्नो हातमा आफ्नो कब्जामा राख्न खोज्छन्। यस पछाडि यसबाट एउटा कुरा पत्ता लगाउन सकिन्छ कि उनीहरूमा लोभ छ। उनीहरूलाई मन परेको कुरा उनीहरूले आफ्नो हातमा पार्न चाहन्छन्। अलि ठुलो नानीहरूलाई राखिदिनु भयो भने आफ्नो हातमा आएन भने त्यो नानीहरू रुन्छन्, त्यो बेलुन चाहिँ आफ्नो हातमा पार्न खोज्छन्। त्यसको मतलब चाहिँ उनीहरूमा लोभ छ, उनीहरूमा लोभ छ। त्यो पापको भग्नावशेषहरू उसमा छन्, तर यस्तो हो कि मानिसले थाहा नपाउने गरी कलिलो अवस्थामा छन्। जब जब मानिसहरू ज्ञानमा बढ्दै जान्छ, जब जब मानिसहरू चाहिँ व्यवस्थाको ज्ञान हुँदै जान्छ, अनि ती पापहरू चाहिँ छिपिँदै छिपिँदै प्रकट हुन्छ र मान्छेले देख्छ। तर देख्नै नसक्ने गरी पापहरू चाहिँ मानिस आमाको गर्भबाट नै पापी भएर जन्मिएको हुन्छ। यो कुरा चाहिँ परमेश्वरको वचनले हामीलाई सफासँग बताउँछ। यहाँनिर पहिलो यूहन्नाको किताब म पढ्दैछु। पहिलो यूहन्नाको किताब 4:10 यसरी भन्छ, प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका छैनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनका निम्ति आफ्नो पुत्र पठाउनु भयो। हाम्रो पाप प्रायश्चित हुनका निम्ति परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो र हाम्रो पाप प्रायश्चितको निम्ति उहाँले आफ्नो शरीर पनि बलिदानी गरिदिनु भयो। आज उहाँले यतिसम्मको प्रेम हामीलाई गर्नुभयो, तर हामीमा चाहिँ स्वार्थीपन छ, निष्ठुरता छ, कठोरता छ। यो चाहिँ सबै मानिसको स्वभाव, यो चाहिँ सबै मानिसमा आमाको गर्भबाट नै रचना हुँदैदेखि नै पापमा रचिएको हुनाले यी स्वभावहरू हामी देख्छौँ। यहाँनिर एउटा उदाहरणद्वारा मानिस निष्ठुर छ, मानिस प्रेम रहितको छ, मानिसमा निष्ठुरता र कठोरता छ, तर परमेश्वरमा असाध्यै ठुलो प्रेम छ भन्ने कुरा चाहिँ म एउटा उदाहरणद्वारा तपाईँहरूको बिचमा राख्न चाहन्छु। प्रभुमा प्रियहरू, एउटा ठुलो बाटो, एउटा ठुलो सार्वजनिक बाटो, ठुलो बाटोको छेउमा एउटा ठुलो रुख थियो। अनि त्यो रुखको छेउमा एउटा गरिब परिवारको घर थियो। अनि त्यो रुखको छेउमा घर थियो, मानिसहरू चाहिँ त्यो बाटोमा हजारौँ मानिसहरू चाहिँ यात्रा गर्थे। अनि त्यो रुख चाहिँ ठुलो रुख थियो। अनि त्यो घरको एउटा बालक चाहिँ, एउटा नानी चाहिँ त्यो घरको वरिपरि खेल्थ्यो अनि त्यो बाटोमा खेल्थ्यो। अनि त्यो रुखको फेदमा आएर सबभन्दा बढी दिनभरि त्यो बालक चाहिँ त्यो रुखको फेदमा खेल्थ्यो। आज खेल्यो, भोलि खेल्यो, पर्सि खेल्यो है। अनि त्यो रुख र त्यो बालकको बिचमा सम्बन्ध पनि राम्रो भयो। त्यो रुखले पनि त्यो बालकलाई चिन्न थाल्यो है। अनि त्यो रुखले पनि त्यो बालकलाई माया गर्न थाल्यो। अनि त्यो बालक चाहिँ त्यो रुखको हाँगाहरूमा चढ्नु थाल्यो, हाँगाहरू भाँच्न थाल्यो, पत्ताहरू टिप्नु थाल्यो है। अनि त्यहाँनिर उसलाई बिझाउन पनि थाल्यो, तर रुखले सह्यो, उसलाई जहिले पनि शीतलता दियो, उसले जहिले पनि उसलाई प्रेम गरिरह्यो। अनि आज भन्दै भोलि भन्दै बालक चाहिँ ठुलो भयो। जति जति बालक ठुलो हुँदै गयो त्यति त्यति रुखको प्रेम चाहिँ त्यो बालकप्रति त बढ्दै गयो, तर बालकको रुखको उपस्थिति चाहिँ कम्ती भयो, हुँदै हुँदै गयो। बालक जति जति बढ्दै गयो त्यति त्यति त्यो रुखको फेदमा खेल्न आउन छोड्दै गयो। अनि एक दिन निकै दिन पछाडि एक दिन फेरि त्यो रुखको फेदमा त्यो बालक आउँदाखेरि रुखले सोध्यो, बालक तिमी आजकल मेरो फेदमा मसँग खेल्न आउँदैनौ, तिमी कहाँ जान्छौ भनेर सोध्यो। उसले भन्यो, म जहिले तहिले खेलेर हुन्छ र मैले पढ्नुपर्छ अनि म स्कुल जान्छु भन्यो। अब कोही कोही बेला त आऊ भनेर उसले फेरि त्यो बालक त्यो रुखबाट गयो। कति दिन पछाडि फेरि त्यो बालक आएन। नआएपछि फेरि धेरै दिन पछाडि जमान भएपछि, बालक जमान भएपछि आयो। आएपछि फेरि रुखले सोध्यो, तिमी कहाँ जान्छौ, तिमी त मेरो साथमा आउन छोड्यौ भनेर फेरि उसले सोध्यो। अनि उसले भन्यो, अनि मैले जहिले तहिले रुखको फेदमा आएर है अनि रुखसँग रहेर रुखसँग बसेर मेरो जिन्दगी चल्दैन, त्यसले गर्दा मैले कमाउनुपर्छ, म कमाउनको लागि बाहिर जानुपर्छ, त्यसले गर्दा म नआएको भन्यो। तिमीले के कमाउनुपर्छ भन्दा उसले भन्यो, मेरो घर छैन, सम्पत्ति छैन, मैले सबै कुरा कमाउनुपर्छ भन्यो। ए ल ठिक छ, तिमीसँग सम्पत्ति रुपियाँ पैसा छैन भने मेरो फल फलेको छ है, म लटरम्मै फलेको छु अनि पाक्न थालेको छु, यो मेरो सबै फल टिपेर लैजाऊ र तिमीले बेच अनि तिमीले कमाउनु पर्ने पैसा त्यहाँबाट कमाउन सक्छौ भनेपछि उसले त्यो रुखमा चढ्यो, सबै फल टिप्यो, सबै फल टिपेर बेच्यो। फल टिप्दा कति हाँगाहरू भाँचियो, कति पत्ताहरू चुट्यो, कति उसलाई दर्द भयो, दुःख भयो, तर पनि उसले सहेर त्यो फलहरू टिप्न दियो। त्यो फलहरू लिएर ऊ बजारमा गयो र उसले बेच्यो। बेचेर पैसा कमायो। पैसा कमाएपछि उसले कुनै न कुनै व्यवसाय, कुनै न कुनै काममा लगायो। अझै लामो समय फेरि रुखको फेदमा त्यो आएन, त्यो बालक आएन, त्यो जवान भइसकेको छ, त्यो आएन। फेरि धेरै महिना पछाडि त्यो आएपछि फेरि रुखले सोध्यो, अनि तिमी त सम्पत्ति छैन कमाउनुपर्छ भनेर नआएको भन्यौ, तिमीले पैसा पनि कमायौ तर फेरि आउन छोड्यो भनेपछि फेरि उसले भन्यो, होइन नि पैसा पो कमाएँ त, अब घर छैन, घर त मैले बनाउनु पर्छ नि, त्यसले गर्दा म भ्याउँदिनँ आउन भन्यो। ए लो तिम्रो घर छैन भने ठिक छ, मेरो हाँगा बिँगाहरू धेरै छ, काट लैजाऊ र तिम्रो घर बनाऊ भन्यो। फेरि उसले खुसी भएर त्यो रुखमा चढ्यो, सबै हाँगा बिँगाहरू काट्यो अनि उसले एउटा घर बनायो। घर बनाएपछि फेरि धेरै दिनसम्म त्यो बालक, त्यो जवान चाहिँ उसको रुखको फेदमा आएन। धेरै दिनपछि फेरि आयो। फेरि रुखले सोध्यो, अरे तिमीले घर छैन भन्यौ, घर बनायौ, फेरि आयौ न त भनेर सोधेपछि अब त म विदेश जानुपर्छ, अब म विदेशमा गएर कमाउनुपर्छ, म सधैँ त्यो रुखको फेदमा आइरहन पाउँदिनँ भनेपछि उसले भन्यो, ल ठिक छ, विदेश तिमी त सात समुद्र तारेर जान्छौ होला, त्यो समुद्र तर्नको लागि त तिमीलाई डुङ्गाको आवश्यक पर्छ होला भनेपछि अँ मलाई डुङ्गाको आवश्यक पर्छ भनेपछि ल ठिक छ, त्यसो भए मलाई काट र मेरो रुखबाट, यो रुखबाट तिमीले डुङ्गा बनाऊ, त्यो डुङ्गामा चढेर तिमी त्यो समुद्र तर, अनि त्यो समुद्र तरेर तिमी बाहिर जाऊ र त्यहाँनिर कमाऊ भनेर उसले आफूलाई काट्नको लागि आफैले अनुमति दियो। अनि त्यो केटाले चाहिँ रुख काट्यो अनि एउटा डुङ्गा बनायो है, डुङ्गा बनायो र त्यो डुङ्गामा चढेर ऊ समुद्र पार गर्यो। आखिरी मानिस यति निष्ठुर हुन्छ, सबै कुरा रुखबाट उसले प्राप्त गर्यो तर रुखप्रतिको प्रेम उसले देखाएन। अनि अन्तिममा त्यो रुख आफै पूर्ण रूपले काटियो र एउटा डुङ्गा बनियो र त्यो डुङ्गामा चढेर त्यो बालक, त्यो केटा चाहिँ, त्यो मानव, त्यो मान्छे चाहिँ समुद्र पारी गयो, आफ्नो इच्छा पुरा गर्यो, सबै कुरा कमायो है, तर यसलाई रुखलाई चाहिँ उसले निमिट्यान्ने पारेर काटिदियो। प्रभुमा प्रियहरू, आज त्यो रुख रूपी, त्यो डुङ्गा रूपी, त्यो जहाज रूपी है, त्यो साधन चाहिँ, माध्यम चाहिँ प्रभु येशू हुनुहुन्छ। आज तपाईँ र मलाई पनि सबै कुरा परमेश्वरले दिनुभएको छ र पापको सागर तर्नको लागि मृत्युको डुङ्गा बनेर प्रभु येशूले त्यो काठको त्यो डुङ्गा पनि हामीलाई वितरण गर्नुभएको छ, जुन डुङ्गामा चढेर हामी मृत्युको सागर तरिरहेका छौँ, तरिरहन्छौँ। अनि आज यसरी परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। त्यो रुख चाहिँ परमेश्वर हुनुहुन्छ। हामीलाई जतिखेर पनि शीतल दिनुहुन्छ, हामीलाई जतिखेर पनि आशिषहरू दिनुहुन्छ, हामीलाई जतिखेर पनि अन्तिम बेलामा त आफ्नो पूर्ण रूपले आफू खतम भएर एउटा डुङ्गा बनेर, काठको डुङ्गा बनेर पापरूपी सागरमा तार्नको लागि उहाँ हाम्रो निम्ति तयार हुनुहुन्छ। त्यो रूप चाहिँ प्रभु येशू हुनुहुन्छ। उहाँले हर हमेसा हामीलाई आफ्नो शरीर पनि बाँकी नराखिकन प्रेम गर्नुभयो। तर हामी मानिसहरू चाहिँ कठोर छौँ, हामी मानिसहरू चाहिँ निष्ठुर छौँ। त्यो मर्मलाई हामी राम्ररी बुझ्दैनौँ, किनभने हामी पापी स्वभावमा रचिएका छौँ। आज परमेश्वरले हामीलाई महान प्रेम गर्नुहुन्छ। यहाँनिर परमेश्वरको वचनले हामीलाई यसरी भन्छ, यर्मियाको किताबमा पढ्दैछु, मानिसको हृदय सब कुराभन्दा छली हुन्छ र त्यसलाई निको पार्न सक्दैन, त्यसलाई कसले जान्न सक्छ? यो छलकपट चाहिँ मानिसको हृदयमा परमेश्वरको वचनले भन्छ, छलकपट चाहिँ एउटा बिमार जस्तो हो, बिमार हो है। छलकपटलाई बिमारमा तुलना गरेको छ, निको पार्न नसकिने बिमार है, निको पार्न नसकिने बिमार भनेर यस यर्मियाको किताब 17:9 भन्छ। अनि यहाँनिर एफिसी 4:18-19 पनि यसरी भन्छ, तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूका विचारको व्यर्थतामा जिउँछन्, त्यसरी तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ। समझ अन्धकारले भरिएको छ, प्रेम रहित भएको छ है। अनि हाम्रो चाहिँ विवेक पनि, मानव जातिको विवेक पनि टुङ्गिएको छ। अनि यतिसम्मको निष्ठुरता मानिसको जीवनमा छ, तर परमेश्वरले फेरि यतिसम्मको प्रेम आफूलाई खतम गरेर पनि हामीलाई उद्धार गर्न परमेश्वरले कोसिस गर्नुभएको छ अनि यो काम सम्पन्न गर्नुभएको छ। आज यो कुरा चाहिँ हामी सबैले बुझ्नुपर्छ। मैले सुरुमै भने, मानिसको शरीरमा, मानिसमा दुईवटा छिमेकीहरू नजिक नजिक छन्। पहिलो नम्बर शरीर एउटा यस्तो छिमेकी हो कि यसलाई मैले अघि नै भने, धार्मिकताको कुरा त परिजाओस्, नैतिकताको कुरा पनि थाहा छैन, जान्दैन है। एउटा छिमेकी जो शरीर हो, है, यो छिमेकी हो। र अर्को छिमेकी यस्तो छ, जहिले पनि आफूलाई होचिएको देख्न चाहँदैन, जहिले पनि अहङ्कारमा उँभो लान खोज्छ, अनि जहिले पनि अरूभन्दा उच्च हुन खोज्छ, जहिले पनि अगाडि हेर्दा ऊ असन्तुष्टि हुन्छ, पछाडि हेर्दा उसको सन्तुष्टि आउँछ। किनभने अगाडि आफूभन्दा अगाडि मान्छे देखे पनि उसलाई असन्तुष्टि जन्मिन्छ, तर जब उसको पछाडिका मान्छेहरू उसले देख्यो भने म अगाडि छु भनेर उसलाई सन्तुष्टि आउँछ। त्यो प्राण है, हामीभित्र यो प्राण एउटा छिमेकी छ जो रगतद्वारा सञ्चालित छ। शरीर एउटा छिमेकी छ जो संसारबाट सञ्चालित छ। यो दुईवटा छिमेकीको बिचमा म आत्मामा सञ्चालित छु है। अनि यसले कहिल्यै पनि धार्मिकताको कुरा जान्दैन, नैतिकतासम्म पनि जान्दैन, अनि यसले पनि केही पनि जान्दैन है। धार्मिकता नैतिकता केही जान्दैन, यसले अहङ्कार जान्दछ। अनि यसको बिचमा म हुन्छु। यी तीन कुराको बिचमा म हिँडिरहेको हुन्छ। यी दुईटा कुरा चाहिँ हाम्रा छिमेकीहरू हुन्। त्यसले गर्दा आज यी छिमेकीको कारण हामीलाई परमेश्वरले यति धेरै प्रेम गरिराख्नु भएको छ एकपट्टिबाट भने, अर्कोपट्टिबाट हामीले आफ्नो निष्ठुरता, हाम्रो कठोरता, हाम्रो अहङ्कार सबै देखाइरहेका हुन्छौँ। त्यसले गर्दा आज हामीले राम्ररी बुझेर आफूले आफैलाई परमेश्वरको प्रेमलाई असल तरिकाले बुझेर है, अनि उहाँले हामीप्रति गरेको प्रेमको महत्त्वलाई राम्ररी बुझेर हामी एक आपसमा हाम्रो हृदयबाट पश्चाताप गरेर परमेश्वरको नजिक फर्किने अनि परमेश्वरको त्यो प्रेमलाई सही तरिकाले अर्थ लगाउने, बुझ्ने र व्यवहारिक रूपमा उतार्ने आज असल छोरा असल छोरी परमेश्वरले खोज्दै हुनुहुन्छ। त्यो तपाईँको बिचमा पनि तपाईँ पनि हुन सक्नुहुन्छ अनि हामी पनि हुन सक्छौँ, अर्थात् सबै संसारका सबै मान्छेहरू हुन सक्छन्। तर आज यस्तो मान्छे परमेश्वरले खोज्दै हुनुहुन्छ जो परमेश्वरलाई असल तरिकाले प्रेम गर्न सकेको होस्। यो निष्ठुरता, कठोरता, अहङ्कारता सबै फ्याँकेर परमेश्वरको प्रेमलाई बुझेर अगाडि बढ्न सकेको होस्। यस्तो मान्छे परमेश्वरले आज तपाईँ र मेरो बिचबाट खोज्दै हुनुहुन्छ। हुन्छ, धन्यवाद। परमेश्वरको वचनले हामी सबैलाई आशिष गरेको होस्। सबैलाई जय मसीह। धन्यवाद।